रेशम चाैधरी पक्राउ परेपछि बिथोलिएको पार्टी एकता सीके राउत काठमाडौँ फर्किएपछि हुने। नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठले जनमत पार्टीका अध्यक्ष सीके राउत काठमाडौँ आए लगत्तै पार्टी एकता प्रक्रिया अघि बढाउने दावी गरेकी छन्। श्रेष्ठले अध्यक्ष राउत पार्टीको कामले जिल्लातिर गएकोले एकता रोकिएको बताइन्। पछिल्लो समय जनमत पार्टी र हाम्रो नागरिक उन्मुक्ति पार्टीबीच एकता गर्ने भनिएर एकता घोषणा कार्यक्रमको आयोजना गरिएको थियो। त्यो दिन एकता बिथोलियो। जनमत पार्टीका अध्यक्ष पार्टीको कामले अहिले जिल्ला बाहिर हुनुहुन्छ। उहाँ काठमाडौँ आए लगत्तै एकता प्रक्रिया अगाडि बढाउने कुरा भएको छ, उनले भनिन्। वैशाख 17 गते हुन लागेको जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी बीचको बहुप्रतीक्षित एकता घोषणा कार्यक्रम अन्तिम समयमा आएर रोकिएको थियो। दुवै पार्टीबीच एकता हुने निश्चित भएर औपचारिक घोषणा गर्न लागिरहेको बेला रेशम चौधरीलाई कार्यक्रम स्थलबाटै पक्राउ गरिएको थियो। उनी 4 घण्टापछि छुटे पनि त्यो दिन एकता हुन सकेको थिएन।
डाक्टर सीके राउत र मैले हात मिलाइरहँदाखेरि हामीले वरीयताका कुराकानी पनि गऱ्यौँ। बडा गौरवका साथ डाक्टर साहबले हात मिलाएर भन्नुभयो, रेशमजी तपाईँ आन्दोलनको अभियन्ता हो, तपाईँलाई दुईटै पार्टीको संरक्षक बनाउनु पर्छ। म न संरक्षक चाहन्छु न अध्यक्ष चाहन्छु, म यति मात्रै चाहन्छु कि दबिएका आवाजहरू, म यति मात्रै चाहन्छु कमैयाका व्यक्तिहरू, म यति मात्रै चाहन्छु जसले सदियौँदेखि आँगनमा टेक्न दिँदैन, एउटा मान्छेलाई देउता छुन दिँदैन, पँधेरोको पानी निकालेर पिउन दिँदैन, त्यो वर्गीय सङ्घर्षको आवाज रेशम चौधरीले बोल्ने कि नबोल्ने? यो खल्तीमा चिट हुन्छ। तर तपाईँ र मेरो वर्गले सेतो बनियान र गम्छा लगाउँछ, त्यो पारदर्शी हुन्छ, त्यहाँ चिट हुँदैन। ती जनताले छल चाहेका छैनन्, ती जनताले हातेमालो चाहेका छन्, ती जनताले कप्टी नेता खोजेका छैनन्, ती जनताले डाक्टर सीके राउत र रेशम चाैधरी जस्तो उदारवादी नेता खोजेका छन्। तपाईँ अमेरिकामा वैज्ञानिक रहनुभएको व्यक्ति, म पनि अमेरिका गएको व्यक्ति। म अमेरिका जाँदा गाडी बेचेर गएको थिएँ र 1000 रुपियाँको कोठामा दिल्ली बजारमा रञ्जितालाई एक्लै छोडेर गएको थिएँ। रञ्जिताले भन्थिन्, उतै बस, पैसा कमाउँछौ नि। सायद हाम्रो आर्थिक अवस्थाको विचार गरेर उनले भने कि होलिन्। म नेपाल सम्झेर फर्केँ। यो देशमा फर्किएको दोस्रो महिनामा 1000 रुपियाँको कोठा भाडा तिर्ने ल्याकत मसँग थिएन, तर रेडियोमा बोल्दा दम्ब थियो यो नेपालको राष्ट्रको राष्ट्रियताको। त्यस कारणले कहिलेकाहीँ म सोध्ने गर्छु, 300वटा राष्ट्रिय गीतमा सङ्गीत भरेर सयौं सङ्गीत राष्ट्रिय गीत गाएर पनि नेपाली नहुने मान्छे त मै रहेछु नि। हामी नेपाली हुँदैन रहेछौँ नि। सुँगुरको मासु खाँदा जात छुट्टिँदैन रहेछ मानुषीजी, संविधानमा अधिकार बाँड्दा मात्रै जात छुट्टिँदो रहेछ। अलि ठुलो ठुलो मान्छे बन्नु पर्यो भने मात्रै वर्ग छुट्टिँदो रहेछ। यही कुराको दुखेसो हो। त्यो बोल्नका लागि एउटा मात्रै फोरम भएर हुँदैन रहेछ। हामीले 20 वर्ष रेडियोमा बोल्यौँ नि रञ्जिता, केही फरक भएन। फुलाई फुल किन झार्यो पापी प्रकृतिले, जोडेर नाता किन तोड्यो जाली निठुरीले, पुजारीको जुत्ता चल्छ दुलहीको मङ्गलसूत्र, छुवाछुतको भेदभाव अझै किनै समाजभित्र भन्ने गीतको लेखिका तपाईँ होइन र? तपाईँले लेखेको गीतमा मैले सङ्गीत भरे, सपनाश्रीले गुनगुनाइन्, तर यो देशले त्यो आवाजलाई सुनेन। यो देशमा आवाज सुनाउनका निमित्त राजनैतिक फोरम चाहिँदो रहेछ, यो मञ्च चाहिँदो रहेछ। यो देशमा तब मात्रै एउटा वक्ता भइँदो रहेछ जब राजनीतिक मञ्चमा उभिएर जनताको वकालत गरिन्छ। र हामीले खुट्टा कमाउनु हुँदैन, तर यसो भनिरहँदा हामीभित्र छल पनि हुनु हुँदैन।